यहाँ रुममा चाहिँ त्यो केटी ल्याएर राखेको सबिनले होइन। अनि त्यो केटीलाई ल्याएर राख्दाखेरि चाहिँ यो भित्ताको फोटोहरू थिएन अरे क्या।
कति दिन लुकेर बस्छेस्? त्यो केटीलाई कहाँ लुकाएर राखेको छस्? यहाँ चाहिँ के भन्नुभयो भने कल गर्दाखेरि चाहिँ मोबाइल अफ गरेर बसेको छ नि त, तिनीहरूले डराएर मोबाइल अफ गरेर बसेको छ। अनि सो के भन्नुभयो भने चिन्ता नगर्नु, अब 3-4 दिनमा समातेर तपाईँलाई हामी कल गर्छौँ भन्नुभएको छ।
म कति रुएर हिँडेको छु त्यो त मलाई थाहा छ क्या।
मैले यहाँ गौशालामा उजुरी दिन पनि आएको छु, तँहरू दुईजनाकै नाम फोटोहरू राखेर। त भोलिसम्म, त आज अघि पुलिसले कल गर्दाखेरि आइपुग्छु भने त्यसरी आइपुगिनस् भने भोलि कुरा हुन्छ। अनि फेरि जे गर्नु छ गर होइन।
मा होइन, जति नै साथीभाइहरू होस्, जति नै हरेक मान्छेहरू हुलमुल होस् क्या, तर आफूले माया गरेको मान्छे चाहिँ नहुँदा चाहिँ के छैन, कोही छैन, एक्लो फिल हुने रहेछ क्या।
आफूले गरेको गल्ती पनि होइन, गल्ती गरे भनेर कहिले पनि स्वीकार गर्दैन क्या मान्छेहरूले।
हुने आउँछ कि भनेर पर्खेर बसेको, आउँदैन पनि, बिहानदेखि बसिराखेको छु। Hi guys, good morning, welcome back to my mini vlog. आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। सो मेरो चाहिँ आँखाहरू यत्रो यत्रो शून्य हो छ, म धेरै नै रुए जस्तो छु। अनि रुम आएको थिएँ, अनि रुमको हालत यस्तो छ। अनि यहाँ रुममा चाहिँ त्यो केटी ल्याएर राखेको सबिनले होइन। अनि त्यो केटीलाई ल्याएर राख्दाखेरि चाहिँ यो भित्ताको फोटोहरू थिएन अरे क्या होइन, लुकाएको थियो अरे। अनि जब त्यो केटी गएपछि चाहिँ यो फोटोहरू निकालेको रहेछ। सो अनि यतापट्टि मेरो भित्तैभरि फोटोहरू थियो, त्यो फोटोहरू चाहिँ छैन होइन, कहाँ गयो के भयो त्यो त मलाई पनि थाहा छैन। सो यो दुईवटा फोटो चाहिँ रहेछ। म रुम आएको थिएँ, रुमको हालत चाहिँ एकदम धेरै खराब छ। सो म सुतेको पनि छैन रातभरि। सो अब चाहिँ म उता पुलिस रिपोर्टमा बोलाएको थियो। मैले हिजो रिपोर्ट गर्न गएको थिएँ नि त। अनि पुलिसले चाहिँ आज बोलाइराखेको छ 11 बजीसम्म, किनभने सबिन उपस्थित भएन। सबिन र त्यो केटी उपस्थित नभएपछि चाहिँ आज 11 बजी मलाई बोलाएको छ। अब सायद उताकै पुलिसहरू खटाउँछ होला, त्यो चाहिँ मलाई थाहा भएन। हिजै आउँछु भन्दै सबिनले चाहिँ पुलिस थानामा पनि झुट बोलेको थियो। सो अब चाहिँ म त्यहाँ जान लागेको छु। रुमको हालतको कुरा गर्नुहुन्छ भने यस्तै छ, रुममा जस्तै यतिकै नै छोडेर गएको रहेछ। अनि सो यो झुल चाहिँ रातभरि मच्छर आएर सुत्न नदिएको। अनि मेरो रुमको हालत यस्तै छ। यिनीहरू ग्यासहरू कुनै पनि धोएको रहेन रहेछ सबै होइन। अब मान्छे बसेको जस्तो कहाँ हुन्छ त रुमहरू पनि। सो अब चाहिँ म पनि जान्छु, किनभने बिहान बिहानै भएको छ। अनि मेरो भित्तैभरिको फोटो चाहिँ कुनै सबिनले कहाँ लगिदियो के गरिदियो त्यो चाहिँ थाहा छैन। अनि त्यो फोटोहरूको एल्बमहरू पनि यस्तो छ साथीहरू। यहाँको फोटो पनि झिकेर लगेछ होइन, लग्यो कि चेताएर फ्याल्यो कि त्यो चाहिँ मलाई थाहा भएन। भित्तैभरि थियो मेरो फोटोहरू। यहाँतिरको पनि निकालेर कता कता लगेछ होइन। फोटोहरू चाहिँ टन्नै थियो। अनि यो फोटोहरू थिएन अरे क्या त्यो केटी आएको बेला। सो यो फोटोहरू थिएन अरे त्यो केटीहरू आएको बेला। यो फोटोको के दोष होइन, मान्छे गतिलो नभएपछि यो फोटोको के दोष। यो फोटो चाहिँ म यत्तिकै सजाएर राख्छु। सजाएर भन्दा पनि सायद मेरो दिमागले अहिले काम गर्नु छोडेपछि म चेताएर फ्यालिदिन्छु। आज चाहिँ मेरो काम चाहिँ म रेगुलर गर्छु भनेर आएको छु। अनि अब चाहिँ म एकैचोटि पुलिस थानामा जान्छु, हेर्दै गर्नुहोला। कति अहिले 7 बज्यो बिहानको, अनि मलाई चाहिँ 11 बजीतिर बोलाएको छ क्या। ओके गाइस, हेर्दै गर्नुहोला गाइस। अनि म चाहिँ अहिले पसलमा आइसकेको छु। अनि पसलमा चाहिँ अहिले यो बहिनीले काम गर्दैछ नि त, सबिनकै बहिनी हो। अनि बहिनी चाहिँ बिहानै उठेर आइहाल्यो रुमदेखि। अनि म चाहिँ भर्खरै उठेर आउँदैछु। र अब चाहिँ गौशालातिर जान्छु होला। अहिले म एयरपोर्टतिरै छु। बोल्न पनि नसक्ने स्थिति भएको छु हौ, कस्तो धेरै गाह्रो फिल भइराखेको छ।
लाइफमा होइन जति नै साथीभाइहरू होस्, जति नै हरेक मान्छेहरू हुलमुल होस् क्या, तर आफूले माया गरेको मान्छे चाहिँ नहुँदा चाहिँ के छैन, कोही छैन, एक्लो फिल हुने रहेछ क्या। अनि के भन्छ अरे साथीहरू, मेरो आँखा त मजाले बनेको छ त बहिनी, मेरो आँखा त मजाले बनेको छ त। के को रुनु, कसको लागि रुनु, रातभरि चाहिँ रुइनँ होला है। अनि यस्तै यस्तै छ हो जिन्दगी। अब चिया सिया पिएर जान्छु अब पुलिस थानामा एकचोटि। यहीँ आउँथ्यो अरे सबिन, तिमी बिना बाँच्न सक्दिनँ भनेर, खै अहिले त देख्दिनँ, आएको भए त हुने, आउँछ कि भनेर पर्खेर बसेको, आउँदैन पनि, बिहानदेखि बसिराखेको छु। गाइज हेर्दै गर्नु होला। सो गाइज म चाहिँ अहिले पनि यहीँ छु, दाइहरूले खाना खाएर जा भनिराख्नु भएको छ, तर म चाहिँ 11 बजी उता पुग्नुपर्ने भयो, अनि 10 बज्यो नि त। अनि साथीहरू के भन्छ भने आफूले गरेको गल्ती पनि होइन, गल्ती गरेँ भनेर कहिले पनि स्वीकार गर्दैन क्या मान्छेहरूले। मलाई चाहिँ के लाग्छ भने मैले हिजो उसलाई कल गरेको छु, रेकर्ड पनि मैले रेकर्ड पनि गरेको छु। मान्छेहरू के भन्छ भने सबै जानिस् रहेछस् त, सबै देखिसकेछस् रहेछस् त, अब केही गर्न सक्छस्, गर्न त गरेर देखा होइन। सिधै क्या मान्छे कन्ट्याक्टमा चाहिँ आएको छैन तिनीहरू दुईजनै, तर मान्छे भएर एउटा होइन हुन्छ नि, आफूले गरेको गल्ती ल मैले गल्ती गरेँ भनेर त स्वीकार गर्नै खोज्दैन यार मान्छेहरू। अनि यसो हेऱ्यो म कति रुएर हिँडेको छु त्यो त मलाई थाहा छ क्या, म कति रुएर कति एक्लै चिच्याएर कराएर कति हिँडिराखेको छु त्यो त मेरो मनलाई थाहा छ नि त। म पागल चाहिँ भएको थिएँ हिजो, रातभरि सुतिनँ, मलाई निन्द्रा पनि लागेन, म पागल चाहिँ भएको थिएँ। अहिलेसम्म पनि कुनै रेस्पोन्स नै छैन क्या दुवैजनालाई होइन, कुनै मतलब नै छैन क्या। अनि दाइले मलाई म्यासेज गर्नुभयो। सो अब चाहिँ म साथीहरू होइन, हेलो हेलो, कहाँ हो त? त घरमा भएको मान्छे हँ? तेरो केही कुराहरू सुने अनि देखेँ, त्यही भएर तेरो केही कुराहरू सबै सुने देखेँ, त्यही भएर के रुममा अन्सुलाई ल्याएको भिडियो बनाएको रहेछ कसै कसैले, त्यो पनि छ होइन। अनि गेस्ट हाउसमा लगेर 2 दिन राखेको त्यो पनि छ होइन। अनि अन्सु त बिना बाँच्न नसक्ने भनेर कसै कसैलाई भेट्नु आएको सबै रेकर्ड मसँग छ, मैले सबै भेटिसकेँ। मैले यहाँ गौशालामा उजुरी दिन पनि आएको छु, तँहरू दुईजनाकै नाम फोटोहरू राखेर। त भोलिसम्म त आज अघि पुलिसले कल गर्दाखेरि आइपुग्छु भने त्यसरी आइपुगिनस् भने भोलि कुरा हुन्छ। अनि फेरि जे गर्नु छ गर होइन। तँलाई म होइन एउटा डिभोर्स नभइकन म चाहिँ मेरो बुढा हो भनेर तँलाई अहिलेसम्म न कसैसँग बसेर खाएर हिँड्ने त म त्यहाँबाट तैँले त्यहाँबाट निक्लेको 2 दिनमै त केटी ल्याएर रुममा सुताउने, त गेस्ट हाउस केटीहरूसँग सुताउने, त्यहाँनिर त्यहाँ दाईहरूले देखेको सिसी क्यामेरा सबै सबै छ मसँग, बुझिस् नि? त्यो रुममा सिसी क्यामेरा छैन भनिस् नि, पछाडिबाट भिडियो बनाउने पनि छ। अनि के भन्दै थियो अरे अन्सुले, तैँले छोडिस् अब केही छैन अरे, अब फेरि पनि सबिनले छोड्यो भने म मान्दिनँ, म त अब सबिनकै हुन्छु भनेर मेरो सौता बन्न आइराखेको रहेछ। भिडियो वेट गर, तिमीहरूलाई उजुरी लगाएको कागजहरू सबै मसँग छ, तिमीहरूको प्रमाण सबै मसँग छ। अहिले यसमा टिकटकमा वेट गर, युट्युबमा वेट गर, म हालिदिन्छु होइन। अर्को कुरा, मलाई त यसै तल माथि बनाइस्, मेरो जिन्दगी त धरापमा बनाइस् भने तँलाई त म त्यसै छोड्दिनँ होइन। तँहरू दुवैजनालाई पुलिसले झिकाउँछ, तँहरू आएनस् भने के गरेर हुन्छ उहाँहरूले? तँहरूलाई त्यहीँ आएर पक्रिनु पर्ने हो कि के गर्नुपर्ने? अनि भोलि मलाई एकचोटि बोलाएको छ, अनि म भोलि आउँछु एकचोटि। ल जे मन लाग्छ गर भनेको छस् नि होइन? ल जे जे मन लाग्छ गर भनेको छस्, दुनियाँ केटीहरूलाई सुताएर हिँड्ने त, दुनियाँलाई पेट बोकाएर हिँड्ने त, अनि के के गर्न मन लाग्छ गर रे? के अरे के हालिस् रे? के कस्तो के हाले जस्तो लाग्यो तँलाई?
भिडियोमा के भनेर के सुनिराखेको थिइस् त्यही होइन? अनि तैँले गरेको के भिडियोमा के बनाएर हालिस् रे? अनि भएको कुरा भनेर हालेको, देखेको कुरा सबै, सुनेको कुरा, सुनेको भरमा मात्रै होइन, देखेको कुरा सबै हेरेको कुरामा भनेको हो मैले। तँलाई हिजो पुलिसले कल गर्दाखेरि त अहिले आइपुग्छु भनेर झुट बोल्ने मान्छे त अहिले 11 बजेसम्म पनि आइपुगेनस् भने त्यही सङ्खुवासभाको पुलिसहरूलाई खटाएर त कहाँ हुन्छस्, तँलाई झिकाइन छु भने त कति दिन लुकेर बस्छेस्? कति दिन लुकेर बस्छेस्? त्यो के को गेडा जस्तो त्यो केटीलाई कहाँ लुकाएर राखेको छस्? हाँ, त्यो केटीलाई कहाँ लुकाएर राखेको छस्? त कहाँ लुकेर बसेको छस् क्या? कन्ट्याक्टमा आइज। तँहरू दुवैजना किन म्युटमा बस्छेस्? किन म्युटमा बस्छेस्? कन्ट्याक्ट बिन, तँहरू कन्ट्याक्ट बिन भएको छस्। हिजो पुलिसले तँहरूलाई के भन्दा तँहरू किन कन्ट्याक्टमा नआएको? तेरो थ्रोबाट त्यो केटीलाई लिन लगाएको हो। त्यो केटीको नम्बर पनि छैन मसँग, बुझिस्? तँहरू मौजमस्ती गरेर हिँड्ने, रुममा लाने, रुममा सुताउने, ल्याउने, एक नम्बर 103मा 102मा राख्ने, सबै तँहरू सुतेकोहरू सबै म रुमहरू हेरेर आएको, बुझिस्? त्यहाँ तैँले त्यो एक ठाउँमा तैँले सुताएको ठाउँमा सिसी, त्यो बुद्ध नमो बुद्ध गेस्ट हाउसमा सिसी क्यामेरा छैन भनेर तैँले केही प्रुफ छैन भनेको होला होइन? आइज, म तँलाई देखाउँछु, सबै पुलिसको हातमा छ, अहिले नै पब्लिक नगर्नु भनेको छ पुलिसले। आइज, राम्रो मुखले कुरा गरौँ। तँहरू दुवैजनालाई म यहाँ आइज। त होइन कहाँ लुकेर बसेको छस्?
हेलो साथीहरू, म चाहिँ रेडी भइसकेँ। रेडी भएर चाहिँ अब जान लागेको छौँ। अनि सो आज चाहिँ धेरै भयो नि त पशुपति नघुमेको पनि, अनि त्यही भएर कति आफूलाई होइन, कति आफूलाई चाहिँ त्यो हुन्छ नि, कति डिप्रेस बनाएर राख्नु भनेर। सो आज चाहिँ हामी बहिनी र म घुम्दै जाउँला नि त भनेर कुरा पनि भयो। अनि सो अब चाहिँ हामी जान्छौँ।
बहिनी
हेर्दै गर्नु होला। अब चाहिँ हामी निक्लिसकेको, हामी चाहिँ रेडी भएर निक्लिसक्यौँ। यति राम्री राम्री भएर निक्लिँदैछौँ रे। अब चाहिँ हामी एकैचोटि गएर देखाउँछौँ है त साथीहरू। मुनाहरू र भाइहरू चाहिँ अर्कै ठाउँ घुम्न जाने रे। ओइ बस ल, ए मुना। हाई गाइस, म चाहिँ पुलिस रिपोर्टमा आइसकेको थिएँ। अनि यहाँ चाहिँ के भन्नुभयो भने कल गर्दाखेरि चाहिँ मोबाइल अफ गरेर बसेको छ नि त, तिनीहरूले डराएर मोबाइल अफ गरेर बसेको छ। अनि सो के भन्नुभयो भने चिन्ता नगर्नु, अब 3-4 दिनमा समातेर तपाईँलाई हामी कल गर्छौँ भन्नुभएको छ। अब हेरौँ, एउटा आश देखाउनु भएको छ, एउटा आश दिनुभएको छ। मोबाइल सोबाइल अफ गरेर बस्दिने डरले अघि बिहानभरि मलाई धम्काइराखेको थियो, यस्तो होइन त्यस्तो होइन, यस्तो अरूको कुरामा नसुन, अरूको कुरा नलाग भनेर होइन। डरले पनि होला फोन सोन अफ गरेर बसेको रहेछ। अनि मलाई चाहिँ पुलिसहरूले अब यहाँ के सल्लाह सुझाव दिनुभयो भने अब तपाईँ टेन्सन नगर्नु, हामी सकभर छिटै पक्रेर ल्याउने कोसिस गर्छौँ भन्नुभएको छ। त्यही हो साथीहरू होइन, अब दुःख त यति धेरै दिएको छ, दुःख त यति धेरै दिएको छ होइन। अनि आफूले साप्पी गरे गल्ती, अनि अन्तिममा चाहिँ मैले गल्ती नै गरेको छुइनँ भनेर अनि कहाँ हुन्छ त त्यसरी होइन। अनि त्यही हो, केटा मान्छेहरू यस्तै हुँदो रहेछ, स्वार्थी हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ। केही छैन, ल फुल भिडियो वाच गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु।